अब यो बारीमा तोरी पनि सरिसक्यो, हामीले लिर्को पनि लगाइसक्नु भयो अहिले। सो गुड मर्निङ एभ्रीवान, के छ हाल खबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, तर आज ढिला उठिरहेको छु। आज मात्रै म सधैँ ढिला उठ्छु होइन। अनि हाम्रोतिर चाहिँ तोरी छर्ने बेला भइसक्यो क्या, सबले बारीमा बल्ल लगिसक्यो। हाम्रो दाइले पनि अघि नै लगिसक्नु भएन। अब म यहाँबाट टुक्रुक्कै जानुपर्ने हुन्छ क्या, दाइले नत्र कट्टा हान्ने हुन्छ मलाई। ए सबले हो सबले बल्ल लगिसक्यो क्या, अब म चाहिँ टुक्रुक्कै जानुपर्ने हुन्छ। ल एकैचोटि बारीमा भेटौँ। अब मैले बिहान बिहानै बारी आएर फेरि जोत्नु परेछ। कति हिँड्नु मलाई गन्दा गन्दा त ढिलो उठिस् भनेर होला होइन। अनि हाम्रो मालुबाटो ल्याट उता पल्लो यहाँ बिचमा चाहिँ आलु रोपेको थियौँ अस्ति होइन। अनि उता पल्लोपट्टि पनि छर्यौँ, अरू छरेको छैनौँ, जोती मात्रै। अनि त्यहाँ माथि माथि तोरी छरेर फेरि अनि लिर्को लगाइदिने हो क्या। अनि फेरि यतापट्टि जोत्दैछौँ। सो हो हट। यो हलो पनि नयाँ हलो, फेरि हिजो भर्खर बनाएर ल्याए हलो हिजो। ल ल यो दार चाहिँ आफ्नै यो किनेर लग्यो, बनाइदिए मात्रै, मिस्त्रीले बनाइदिए। पच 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 यसलाई नि महँगो खाइसक्यो। पच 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 आइज। पच। अब यति यो छ, यो जोतेर अनि लिर्को लगाइदिने, पहिला तोरी छरिदिने, अनि त्यसपछि लिर्को लगाइदिने, अनि त्यसपछि अर्को बारीमा जान्छ, किनकि आज दुईवटा बारी सकाउनु छ। अनि दुईवटा बारी सकाउने, अनि साँझ र भोलि बिहान भने अर्को एउटा बारी सकाउने, त्यो गरिसक्यो भने हाम्रो पनि तोरी सरी सकिन्छ गाइज। त्यसपछि धान पनि दसैँपछि हुन्छ। अनि त्यसपछि दसैँ आउँछ, दसैँ त आइसक्यो हिजोदेखि होइन, हिजोदेखि घट स्थापना भइसक्यो। अनि अब त्यसपछि खसी काट्ने, लुस्ने, घरै बस्ने होइन, रमाइलो गर्ने, डुल्ने, त्यही हो। अब यहाँ चाहिँ के अरे जोती सकिसक्यौँ, अब त्यहाँ तोरी छरेर पनि यहाँ लिर्को लगाउने बेला भइसक्यो। टक्क यहाँ चाहिँ यहाँ दाइले लिर्को लगाउँदै हुनुहुन्छ वहाँ पर। ओ my dad, अब यो एकैछिनमा सकिन्छ, फेरि अर्को बारी जानुपर्ने भयो, किनकि छिटो हतार छ नि त, यो पानी परेर यो चिसो चिसोहरू हामी फेरि जाग्दैन नि त होइन। सो अब तोरी फेरि तोरी जागेन भने त तनाव हुन्छ होइन। अनि त्यही भएर चाहिँ यो बारी सकिसक्यो बिहानै जोतेर। अनि बाँझो मार्ने भन्दा पनि कौलो हुन्छ, एकचोटि बाँझो मारिसकेको बारी चाहिँ कौलो हुन्छ नि, त्यही भएर छिटो भएर अनि परको बारी लगेर आज त्यो तल्लो एउटा बारी सकाइदिनु, अनि साँझ र भोलि बिहान गएर अर्को बारी सकाउनु पर्छ, त्यसपछि तोरी सरी पनि सकिन्छ। मैले चाहिँ कुनाकानी खन्दैछु यसरी टक्क कोदालोले होइन, बुवाले र आमाले झार त्यहाँ टिप्दै हुनुहुन्छ, अनि दाइले चाहिँ जोत्दै हुनुहुन्छ। अघि चाहिँ मैले एकछिन जोतेँ, अब दाइले सकाएर लिर्को लगाइदिनुहुन्छ। मैले चाहिँ छेउछेउको घारी घारीको छेउछेउको जोत्नुपर्ने हुन्छ। ओ क्यामेराम्यानले बल्ल फुकाइसक्यो, उहाँ पर क्यामेराम्यानले बल्ल फुकाइसक्यो, तर सकाइसक्यो। अब हाम्रो चाहिँ अघि एउटा बारी सकायो, अनि तिनीहरूले त हिजो जोतेको थियो होला। अनि यो बारी अब सकिसकेको छ, अलिकति मात्रै छ। यो साइडको यो नदेखि नजोतीको भाग मात्रै बाँकी छ। यो भाग जोतिसक्यो भने अनि हामीले यहाँ लिर्को लगाएर अनि हामी पनि घर जान्छौँ। सकिसक्यो बाँकी। अब एउटा बारी छ, ऊ त्यो माथिको एउटा ठुलो बारी छ, अनि त्यो बारी साँझ दुई हल बल्ल छन् रे हाम्रो, प्लस अर्को एकजना उसको बल्ल छन् रे, दुई हल बल्ल भयो भने हाम्रो सकिन्छ, टाइममै सकिन्छ। सो अब गर्मी त यस्तो गर्मी भएको, ट्याक्क पारेर आजको काम सकिसक्यो, आजको होइन आज बिहानभरिको काम सकिसक्यो। सो अब यो बारीमा तोरी पनि सरिसक्यो, हामीले लिर्को पनि लगाइसक्नु भयो अहिले। सो अब चाहिँ घर जानुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ, अनि त्यसपछि फेरि पार्कको काम छ, त्यहाँ माथि पार्कको काम छ, त्यो पार्कको काम पनि गर्नुपर्ने हुन्छ। अनि केटाहरूलाई लगेर होइन, अब एक दुईजना जति दाइहरूलाई मिस्त्रीलाई लगाउनुपर्छ, नत्र हामीलाई त्यति वाल लगाउनलाई आइडिया छैन नि त होइन। जसले जसले जे जेमा सहयोग गर्नुहुन्छ उहाँहरूलाई लगाउनुपर्छ। सो पहिला भात खाइदिउँ, भोक पनि लागिरह होइन। दाइहरू चाहिँ उता माथिको बारीमा हल जली राखेर जानुभएको, बुवा चाहिँ गइसक्नुभयो उता पर। ल टक्क पारेर अहिले खानासाना खाएर म यहाँ हेड मिस्त्रीलाई बोलाउन आइसकेँ होइन। आज काम थोरै मात्रै, काम थोरै, त्यो आधा बोरा सिमेन्ट थियो त्यसको काम गर्ने भनेर आइयो होइन। अब म र यहाँ हेड मिस्त्री मात्रै छौँ।
किन?
अब केटाहरूलाई मैले कल गरेँ होइन, प्रेम केसी भन्ने मान्छे चाहिँ उता धान काट्न गइसकेको छ, आफ्नो धान काट, उसको धान पाकिछ। हाम्रो अब यतातिर धान काट्ने बेला भइसक्यो नि त होइन। सो धान काट्ने बेला भइसक्यो होइन, केटाहरूलाई त कल गरेँ, अब आउँछ नि नै होइन। अहिलेसम्म चाहिँ म र हेड मिस्त्री मात्रै छौँ। अब जसरी भयो भने त्यसलाई चाहिँ आज सकाउनुपर्छ होइन। अनि यस्तै यस्तै भइरह, अब सामाजिक काम हो होइन। अब केटाहरूलाई आइदेऊ न भनेर रिक्वेस्ट लोध रिक्वेस्ट गर्नुपर्छ, त्यही पनि कोही आउँछ कोही आउँदैन होइन। अनि तैपनि अब आफूले गर्छु भनेपछि त गर्नै पऱ्यो नि त होइन। जसरी हुन्छ अब अरूलाई हात जोडेर खुट्टा जोडेर हुन्छ कि कसरी हुन्छ, प्लिज गरिदिउँ न, सहयोग गरौँ न भनेर चाहिँ भन्नै पर्ने हुन्छ होइन। किनकि आफूले गर्छु, मेरो पर्सनल काम पनि होइन, मेरो पर्सनल लागि पनि होइन होइन। अनि सो सबैको लागि सजिलो होस्, सबैको लागि राम्रो होस् होइन, टाढा टाढाबाट आउने मान्छेलाई पनि राम्रो होस् भनेर हो। अनि हाम्रो अहिले चाहिँ म राइट now head मिस्त्री घर छु होइन। यहाँबाट सामानहरू सबै सामानहरू हामीले यहीँ छोडेको थियो नि त। अनि पार्कको ठाउँ चाहिँ यहीँनिर हो, नजिकै हो होइन। सो अब यहाँबाट चाहिँ ऊ र म जान्छौँ। अनि एकछिनमा ल के हुन्छ त्यहाँ गएर केटाहरू आयो भने त सजिलो हो होइन, दुई चार अझै धेरै पनि चाहिएन, 4-5 जना भयो भने हामी कसैले इँटा बोक्न सजिलो हुन्छ, कसैले मसला मिलाउन सजिलो हुन्छ, कसैले मसला बोक्न सजिलो हुन्छ। अनि के भन्छौ हेड मिस्त्री?
के भन्नु भयो?
हो गएर हुन त होइन, आएपछि गरेपछि हो गएर होइन, जाने बुझेपछि होइन।
आएपछि हो गरेपछि जानेपछि
हेड मिस्त्री पनि खाना खाइस् नि होइन, उसले खाना पनि खाइसक्यो होइन। अनि ऊ पनि उसको उनीहरूको पनि तोरी छर्नु छ, हाम्रो पनि तोरी छर्नु छ होइन। अनि सबैको तोरी छर्नु छ, काम मचिसक्यो होइन। अब त्यस्तै त्यस्तै भइरह अब खै। ल अब हामी चाहिँ यहाँ आइसक्यौँ पार्कमा होइन। अब यहाँ हामी यो म अनि अर्को एकजना भाइ मात्रै, तिनजना मात्रै छौँ। अब तिनजनाले के के हुन्छ काम होइन। अब यो टोइलेट हिजोको यो टोइलेट छ नि, जति पनि देखाएको छ मात्रै यो भाग चाहिँ हिजो लगाएको हो। अब आज आधा बोराभन्दा अलिकति कम छ सिमेन्ट, त्यो सिमेन्टको लागि चाहिँ हामी मसला बनाउँछौँ होइन। कति जति भ्याउँछ होइन। अब मिस्त्री हेड मिस्त्री भने ऊ मात्रै होइन, अरूले अब यस्तै हो, अरूलाई अब भन्न पनि सकिन्न कि जबरजस्ती भन्न सकिन्न क्या। अब कस्तो हुन्छ भने चाहिँ अब मैले उसलाई पिच गर्न सक्छु नि त, आइँदैन गर्न भनेर मैले उसलाई अलिकति पिच गर्न सक्छु, आइँदैन भनेर मैले अलिकति जबरजस्ती पनि भन्न सक्छु नि त, तर अरूलाई म भन्न सक्दिनँ होइन। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ आइदिनु न आइदिनु न गरिदिनु न भनेर भन्न सक्दिनँ नि त। सो अब मैले चाहिँ पिच गर्न सक्ने मान्छेहरूलाई चाहिँ मैले बोलाएर ल्याउने हो होइन। अब यो काम भनेको त सबैको लागि हो होइन। अब हामीले यहाँ टोइलेट बनाइदिएर मैले मात्र पर्सनल युज गर्ने, उसले मात्र पर्सनल युज गर्ने, अर्थात् यो ठाउँहरूमा पर्सनल हामी मात्र घुम्ने आउने मात्र होइन नि त। सबै टाढा टाढाबाट आउने मान्छेहरूलाई, गाउँको मान्छेहरूलाई पिकनिक पार्टी होइन, अनि हरेक घुम्नलाई बस्नलाई रमाइलो ठाउँ होस्, एउटा आनन्द रमाइलो देखियोस् होइन। अनि ब्याकग्राउन्ड भ्यूहरू यस्तो राम्रो राम्रो देखिन्छ, त्यसको लागि हो। अब हामी काम गरिरहेको छौँ। अब के कल केटाहरूलाई चाहिँ कल पनि गरेको गर्न त होइन, कतिजना आउँछन् I don't know होइन। आयो भने पनि ठिकै छ, हामीलाई झन् सजिलो हुन्छ। अब आएनन् भने पनि के गर्नु त होइन। अब त्यही हो, अब हाम्रो काम चलिरह होइन। अब तपाईँहरू पनि हामीले आउनु सक्नुहुन्छ। हाम्रो पार्कको कति लोकेसन सोधिराख्नु भएको हुन्छ होइन। मैले कति भिडियोमा त लोकेसन पनि राखिरहेको हुन्छु। अब कति भिडियोमा तपाईँहरूले त्यो भिडियो भेट्नुहुन्न होला सायद होइन। हाम्रो पार्कको लोकेसन चाहिँ सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 जिताठान भन्ने ठाउँमा पर्छ होइन। अनि यो राप्ती राजमार्ग हाइवे चाहिँ लुहामदेखि नजिकै पर्छ। अनि तपाईँहरू सजिलोसँग लुहामदेखि 15-20 मिनटमा बाइकमा आउन सक्नुहुन्छ भने हिँडेर तपाईँहरूलाई आधा घन्टा पनि अलिकति बेसी लाग्न सक्छ होइन, नयाँ मान्छे हुनुभयो भने। सो मजाले आउन सक्नुहुन्छ। अब त्यति एक्स्ट्रा डेकोरेसन त केही पनि छैन, तर पनि ठाउँ पिसफुल छ। ल आज चाहिँ हाम्रो यहाँको मसला पनि सकिसक्यो होइन। टोइलेटको लगभग हामीले चाहिँ तिन स्टेप, एक स्टेप, दुई स्टेप, तिन, चार स्टेप, चार स्टेप लगाइसक्यौँ होइन। आधा बोरा मात्रै थियो। अनि अहिले चाहिँ ल्याउने हुँदैन किनकि सबैजना बिजी छन् होइन। अनि त्यही भएर हामीले यो खाना खाइसकेपछिको टाइम मात्रै सदुपयोग गरेर लगभग 2 घन्टा जति होइन, किनकि अब तोरी छर्नु छ कसैको होइन, सबैको ल भनौँ सबैको तोरी छर्नु छ होइन। अनि केही काम छ, केही काम छ, अब फेरि बिहान पनि भ्याइँदैन, साँझ पनि भ्याइँदैन होइन। दिउँसोको 2 घन्टा, 1-2 घन्टा, 2-2 घन्टा मात्रै काम गरिरहेको छौँ। अब हामीले चाहिँ आज चाहिँ यतिसम्म बनाइसक्यौँ। अब भोलि चाहिँ लगभग लगभग यो कम्प्लिट हुन्छ होइन। यो वाल लगाएर चाहिँ भोलि कम्प्लिट हुन्छ, किनकि हामी भोलि नै आज नै वाल लगाएर कम्प्लिट हुन्थ्यो होइन। हामीसँग सिमेन्ट पनि छैन, अनि सबैजना बिजी पनि छन्। अनि यतिसम्म भइसक्यो होइन। अनि झन्भाग भइसक्यो। अब अलिकति थोरै माथि यतापट्टि अग्लो भाग लगाएर उतापट्टि अलिक घोचो बनाएर चाहिँ टिन हान्ने हो। टिन चाहिँ भोलि नै यो कम्प्लिट भयो भने पनि भोलि नै हामी टिन लगाउँदैनौँ, किनकि त्यो अलिकति सुक्न दिनु पऱ्यो। अनि अब त्यो वालहरू हल्लिन्छ नि त। सो त्यही भएर चाहिँ भोलि होइन पर्सि, भोलि सक्यो भने पर्सि चाहिँ टिन लगाउने हुन्छ। अनि त्यही दिन भ्याइयो भने चाहिँ सिट सिट बसाउने हुन्छ, अक्रम बक्रम हुन्छ। अनि त्यो चाहिँ सब फेरि जिम्मा कसको हुन्छ, हाम्रो हेड मिस्त्रीको हुन्छ होइन। अब हेड मिस्त्रीले अब हुन्छ नि त।
सुरुमा म हग्छु होइन।
कसले?
म हग्छु होइन सुरुमा।
बक।
म हग्छु म।
साले सुरुमा त हेड मिस्त्रीले हग्ने हो।
म हग्छु।
होइन, तिमीले हग्दैन, तिम्रो पालो पछि सेकेन्डमा आउँछ। यस्तै छ गाइस, यस्तै छ कामको यस्तो लोड प्लान्टी भएर होइन। अब माथि पनि गर्नै परिरहेको जिम्मा लिएको काम, अनि फेरि यता घरतिरको काम पनि त्यस्तै छ होइन। अब फेरि दसैँ पनि आइसक्यो, घर सर पोत्न आज दाइ र भाउजूले चाहिँ घर पोतिसक्नु भएछ होइन। अनि मामाको धान पनि काटिसक्नु भयो, मामाको धान झट्किन जाने भोलि। अनि त्यसपछि समथिङ समथिङ के के छ के के छ, अनि त्यस्तै भएर कामै काम कामै काम कामै काम भयो। तैँले कति लगाउने र मात्रै बक ढाँट्ने मलाई यहाँ। ए हाम्रो नानी चाहिँ 500 फिर्ता लिन आइसकेको चाहिँ। फुटकर छैन नानी, फुटकर छैन अघि अघि अरू लगिदिस् नि ल। त्यही भएर अब यहाँ चाहिँ अब पसलले साउजी बनाएर बस्नु परिरहेको छ। पसलमा पनि यस्तो पिडा छ गाइस, यस्तो पिडा छ होइन। उसले आयो 5 रुपियाँ सामान माग्छ, उधारो लिन्छ होइन। उसले आयो 10 रुपियाँ सामान माग्छ, उधारो लिन्छ। गाउँमा त अब पसलै छोड्नु पर्ला जस्तो भइसक्यो कि होइन। उधारा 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 होइन। उधारो नदिउँ, अब मान्छेले दिएन भन्छन्, चल्दैन। सो फेरि उधारो दियो भने मान्छेले पैसै दिँदैन होइन। त्यस्तै भइरह अब मान्छे त्यही 5 रुपियाँदेखि 5000 10,000सम्म छ क्या मान्छेको उधार होइन यहाँ। अब सो के भन्न सकिन्छ र, ल त्यही हो। अब काम त्यस्तै भइरहेको, के कस्तो लाग्छ भिडियोमा यसो टक्क कमेन्ट गर्ने होइन। अनि हामी राम्री केटी हाम्रो नानी आइसक्यो। ओ भागी, हाम्रो राउटेन भाउजू नि आउनुभयो। ए के रे अर्जुन दादाले देखिन्छ पख्नु। ल अब राउटेन भाउजूले नि पुरा हिस्याउनु भयो मलाई होइन, बहिनी दिनु भएन, ठिक छ। तपाईँ बहिनीभन्दा राम्री केटी बिहा गर्छु पख्नु। अँ छ के कस्तो हो र हेर्नु, रिचार्ज कार्डको डब्बै छ त हो। यहाँ रिचार्ज कार्ड होइन त यो। अनि ल ठिक छ। अब हाम्रो ग्राहकहरू आइरहेको छन्, अनि यो यस्ता ग्राहकहरू, यस्ता लोभी ग्राहकहरूलाई चाहिँ देखाउनु न धेरै होइन। अनि सो अब भोलि भेटौँला। आज यिनीहरू लोभी ग्राहकलाई पहिला सल्टाम।